घाम लागेर के होस् त देख्छु।
त्यो ठुलो खालको लसुन लसुन चाहिँ केलाउन सजिलो पर्छ।
यस्तो चाहिँ सेन्ट हुँदैन नि त फेरि है?
हजुर, त्यति
सानोमा चाहिँ पुरा सेन्ट हुन्छ।
दुईवटा ग्रेभीमा लगाउँछु, एउटा अचार।
है, अन्डा पनि। मजाले धुवाँ गुम्स्यो, बाहिर हावा चलिरहेको छ सिरिरिरिरिरिरि गर्दै। तिमी त बसेको छौ भने त्यति धुवाँ भेट्दैन, मलाई त माथिबाट सुट गर्दाखेरि आँखा पोल्यो पुरा।
प्याज त मजाले दिनुपर्छ, कालो कालो कालो। प्याज केलाउँदाखेरि नुन साह्रै कालो हुन्छ। यो कोरेसोले चाहिँ मिहिन हुन्छ।
कस्तो दाउरा लगाएको हो, धुवैँ हौ।
हावा बाहिर खाएर धुवाँ भएको खास। अलिअलि गर्दै पिस्नु पऱ्यो। सबै लगाउँछु कि अलिअलि गर्दै यताबाट अलिअलि अलिअलि टान्दै पिस्छु। यसलाई पाक्यो होला, निकालिदिन्छु। यसरी नै गर्छु। यसलाई निकालिदिन्छु म। पानी होस्। होस्।
साह्रो पातला पनि काट्नु हुँदैन यो।
हजुर। यतिको।
एउटामा हुन्छ प्याजले?
हुन्छ।
पानी हाल्नुपर्छ, पर्दैन?
पानी हाल्नु पर्दैन यो सागमा त।
पर्छ होला।
पर्दैन, एकछिन पास राख्नुपर्छ कि पर्दैन।
अलिअलि लाउनुपर्छ पानी। मसला डढ्यो होला है।
डढेको छैन। हुन्छ पनि अलिक। एकछिन पास राख्नुपर्छ कि भइहाल्छ, पानी लाउनु हुँदैन कि सागकै पानी निस्किन्छ।
पास आयो।
आएछ।
कस्तो चेप्टो चेप्टो खालको?
चेप्टो चेप्टो खालको यस्तो बनाउनुपर्छ यस्तो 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 खालको। यस्तो चाहिँ मजाले पाक्छ नि त। यस्तो गर्दै बनाउँछु।
भयो।
हजुर।
ए लगा पानी मिलेको न त।
यति भए त हुन्छ होला हौ है।
दामी दामी देखिन्छ। धनियाँ छैन है। दामी। धनियाँ चाहिँ छैन। वाउ।
निकालेर बसाउँछु।
ल, पस्काउँ अब।
अघि बिहानको सब्जी पनि छ इस्कुसको, त्यो पनि खानुपर्छ।
दामी। एकैचोटि हाल दुधबाट। खाने नै त हो नि। किन सजाइबस्नु बित्थामा। इस्कुसको सब्जी उब्रेको थियो, होइन?
हजुर।
ल, पहिला चाहिँ म चाहिँ सागको पकौडाबाट सुरु गर्छु यहाँ चाहिँ, ल। ल, खाउँ ल बुढी।
हुन्छ, खाउँ।
हस् त साथीहरू, लिएँ है। मिठो। दामी भएको छ बुढी। दामी, दामी भएछ। सागको पकौडा। बुढी, दामी भएछ है।
हजुर।
ल त सुरु।
अचार पिरो भयो। अचार पिरो भयो।
टेस्टी। जुलुम भएछ, जुलुम।
सागको पकौडा मिठो भएछ है।
दामी भएछ, दामी। सागको पकौडा चाहिँ सुपर भएछ हो। अन्डा करी त अब सधैँ बबालै हुन्छ तिम्रो हातको। धम्मसेर चाहिँ यसरी खानुपर्छ कि सुपर हुन्छ यसरी।
मिठो भयो।
दामी भयो बुढी ल, एकदमै टेस्टी, डिलिसियस, मिठो भयो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.